सर्वप्रथम जननेता मदन भण्डारीको विचारसँग आबद्ध विद्यार्थीहरूको संस्थाको रूपमा रहेको मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमले मुलुकका महत्त्वपूर्ण समसामयिक विषयहरूमा यस प्रकारको छलफल कार्यक्रम आयोजना गर्नुभएकोमा मलाई अत्यन्तै खुसी लागेको छ। यस कार्यक्रममा सहभागी भई युवा विद्यार्थीहरूसँग साक्षात्कार गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ जननेता मदन भण्डारीको जीवन, विचार, सङ्घर्ष र राजनीतिक योगदानलाई नजिकबाट बुझ्ने एक व्यक्ति मध्येको पनि हुँ। त्यसैले आजको यस युवा संवाद कार्यक्रमलाई नयाँ पुस्ताले आफ्ना जिज्ञासाहरू राख्ने, अनुभवहरू सुन्ने र आपसमा विचार आदान प्रदान गर्दै आफ्नो सामाजिक तथा राजनीतिक यात्राका लागि केही दिशा पहिलाउने अवसरका रूपमा लिएको छु। मदन भण्डारीलाई सम्झिनु भनेको उहाँको नाम र योगदानको स्मरण गर्नुमा मात्र सीमित हुनु होइन। उहाँको जीवन, विचार र राजनीतिक यात्राबाट प्रेरणा लिँदै आजको बदलिँदो समय र नयाँ पुस्ताका आवश्यकता तथा चुनौतीहरूलाई बुझ्नु, त्यसबारे आफ्ना जिज्ञासा र विचारहरू राख्नु र भविष्यको बाटो पहिलाउनु नै उहाँप्रतिको सार्थक सम्मान हो। मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक प्रक्रियासँग जोड्दै जनताको बहुदलीय जनवादको अवधारणा अगाडि सार्नुभयो। उहाँले लोकतन्त्रलाई निर्वाचनमा मात्र सीमित नराखी जनताको सार्वभौमिकता, राजनीतिक स्वतन्त्रता, मानव अधिकार, बहुदलीय प्रतिस्पर्धा, सामाजिक न्याय र जनताको सहभागितासँग जोडेर हेर्नुभयो। आज समय बदलिएको छ, समाज बदलिएको छ, प्रविधिले हाम्रो जीवन र राजनीतिक चेतनालाई नै परिवर्तन गरिरहेको छ। युवाको सोच, आकांक्षा र सम्भावनाहरू पनि फराकिला हुँदै गएका छन्। त्यसैले नयाँ पुस्ताले मदन भण्डारीका विचारलाई गहिरो गरी बुझ्दै, अध्ययन गर्दै, आत्मसात गर्दै आजको बदलिँदो समय र आवश्यकता र सम्भावनाहरूलाई अघि बढ्ने बाटो खोज्नु पर्दछ। आज युवाहरूका अगाडि अनेकौं जिज्ञासा, अपेक्षा र सम्भावनाहरू छन्। हाम्रो लोकतन्त्रलाई अझ प्रभावकारी र जनमुखी कसरी बनाउने, राज्यका संस्थाहरूलाई अझ जवाफदेही र सक्षम कसरी बनाउने, राजनीतिक दल र नेतृत्वमा युवाहरूको विश्वास र सहभागिता कसरी बढाउने, शिक्षा रोजगारीका अवसरलाई कसरी विस्तार गर्ने, युवाहरूलाई स्वदेशमै आफ्नो भविष्य निर्माण गर्ने वातावरण कसरी बनाउने, सामाजिक तथा आर्थिक समानता कसरी अझ सुदृढ गर्ने, प्रविधि र सामाजिक सञ्जाललाई लोकतन्त्र, सूचना र नागरिक सहभागिताको माध्यमका रूपमा कसरी अझ प्रभावकारी बनाउने र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले चाहेको समाज र राज्य कस्तो बनाउने, यी विषयमा खुला मनले सोच्ने, अध्ययन गर्ने र आपसमा विचार आदान प्रदान गर्ने आवश्यकता छ। कुनै पनि राजनीतिक विचार समय समय समयसँगै विकसित हुँदै जानुपर्छ। त्यसैले तपाईहरू आफ्नो जिज्ञासा राख्नुहोस्, अध्ययन गर्नुहोस्, आफ्ना विचार व्यक्त गर्नुहोस्, अरूका विचार पनि सुन्नुहोस् र संवाद तथा बहसबाट आफ्नो धारणा निर्माण गर्नुहोस्। लोकतन्त्रको शक्ति आफूले भनेको कुरा मात्र स्थापित गर्नुमा होइन, फरक विचारलाई सम्मानपूर्वक सुन्ने र तर्क तथा तथ्यका आधारमा आफ्नो दृष्टिकोण निर्माण गर्ने संस्कारमा हुन्छ। आजको पुस्ता सामाजिक सञ्जाल, सूचना प्रविधि र विश्वव्यापी सम्पर्कका कारण विगतका पुस्ताभन्दा धेरै सूचना सम्पन्न छ। तर सूचना धेरै हुनु र सही ज्ञान हुनु एउटै कुरा होइन। त्यसैले सूचनालाई तथ्यसँग, भावनालाई विवेकसँग र आलोचनालाई रचनात्मकतासँग जोड्न सक्ने क्षमता आजका पुस्ताका लागि अत्यन्तै महत्त्वपूर्ण छ। राजनीतिमा युवाहरूको सहभागिता केवल नारामा सीमित हुनु हुँदैन। राजनीति निर्वाचनका बेला मत माग्ने वा दिने विषय मात्र होइन। समाजलाई बुझ्ने, जनताको आवाज सुन्ने, नीति निर्माणमा आफ्नो भूमिका खोज्ने र देशको विकास तथा परिवर्तनमा रचनात्मक योगदान गर्ने निरन्तर प्रक्रिया हो। मदन भण्डारीको राजनीतिक यात्राबाट हामीले एउटा महत्त्वपूर्ण कुरा सिक्न सक्छौँ। राजनीति जनताबाट अलग भएर गर्न सकिँदैन। उहाँले जनताको भावना, आकांक्षा र वास्तविकतालाई राजनीतिक विचारसँग जोड्ने प्रयास गर्नुभयो। आज तपाईहरूको पुस्ताले पनि आफ्नो समयका जनताको भावना, आकांक्षा र आवश्यकतालाई बुझ्दै देश र समाजलाई अघि बढाउने आफ्नो बाटो पहिलाउनु आवश्यक छ। कुनै पनि विचारधारा समयसँग संवाद गर्दै अघि बढ्न सके भने त्यसको सान्दर्भिकता कमजोर सकेन भने त्यसको सान्दर्भिकता कमजोर हुँदै जान्छ। त्यसैले मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमको जिम्मेवारी पनि महत्त्वपूर्ण छ। तपाईहरूले मदन भण्डारीको जीवन, विचार र योगदानलाई गहिरोसँग अध्ययन र मनन गर्दै त्यसको मूल मर्मलाई आजको समाज र समयसँग जोडेर नयाँ पुस्ताका लागि आफ्नो बाटो पहिलाउनु पर्छ। मलाई लाग्छ तपाईहरूको संस्थाले आगामी दिनमा यस्ता कार्यक्रमहरू मार्फत नेपालको लोकतान्त्रिक आन्दोलन, मदन भण्डारीको राजनीतिक योगदान, जनताको बहुदलीय जनवाद र आजको युवा पुस्ताका जिज्ञासा, आकांक्षा र आवश्यकताबीच अझ गहिरो संवाद गराउन सक्नुहुन्छ। यसो गर्न सकियो भने यो मञ्च युवा पुस्तामा लोकतान्त्रिक चेतना, वैचारिक अध्ययन र रचनात्मक संवादको संस्कृति विकास गर्ने महत्त्वपूर्ण थलो बन्न सक्छ। अर्को कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु, विचारप्रतिको निष्ठा भनेको त्यसलाई केवल स्वीकार गर्नु मात्र होइन, त्यसलाई बुझ्नु, मनन गर्नु, समयसँग जोडेर हेर्नु र व्यवहारमा उतार्नु पनि हो। विचारलाई जीवन्त राख्ने संस्कार अध्ययन, जिज्ञासा, संवाद र आत्मसमीक्षाबाट विकास हुन्छ। तपाईहरूले यो संस्कारलाई आफ्नो राजनीतिक तथा सामाजिक जीवनको आधार बनाउन सक्नुभयो भने त्यो नै मदन भण्डारीको विचार र योगदानप्रतिको सबैभन्दा सार्थक सम्मान हुनेछ भन्ने मलाई लाग्छ।
आज देशमा परिवर्तनका धेरै अपेक्षा छन्। युवा पुस्तामा ऊर्जा छ, नयाँ सोच छ र केही नयाँ गर्ने हुटुटी पनि छ। यही ऊर्जा, सोच र उत्साहलाई देश र समाजको सकारात्मक परिवर्तनमा रूपान्तरण गर्न आवश्यक छ। आफ्ना आकांक्षालाई सृजनशील प्रयासमा बदल्दै सुधारका सम्भावना खोज्न र रचनात्मक परिवर्तनमा योगदान गर्न तपाईहरू अघि बढ्नुपर्छ, बढ्नुहोस्। म तपाईहरूलाई यही भन्न चाहन्छु कि देशको उज्जवल सुदृढ भविष्य हरेक नयाँ पुस्ताले बनाउने हो। तपाईहरू लोकतन्त्रप्रति प्रतिबद्ध, सामाजिक न्यायप्रति संवेदनशील, राष्ट्रिय हितप्रति सचेत, अध्ययनशील र जिम्मेवार नागरिक बन्न सक्नुभयो भने हामीले देखेको हाम्रो सपना सुन्दर, शान्त, विशाल नेपालको सपना पुरा हुनेछ। अन्त्यमा आजका जल्दाबल्दा र समसामयिक विषयमा केन्द्रित यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेकोमा म पुनः मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमलाई हार्दिक धन्यवाद दिँदै तपाईहरूको उत्साह, सृजनशीलता र अध्ययन तथा वैचारिक यात्राको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। आगामी दिनमा पनि तपाईहरूको यस रचनात्मक र वैचारिक यात्रामा मेरो साथ र सहयोग सधैँ रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद।